हेलो नमस्कार सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी ओरोहिल जेलको बारेमा चर्चा गर्नेछौँ। यसमा triamcinolone acetonide oral gel main औषधि रहेको छ। यसको प्रयोग मुख्य रूपमा माउथ अल्सर ट्रिटमेन्टको लागि प्रयोग गरिन्छ। ओरोहिल जेलको अलावा मार्केटमा विभिन्न कम्पनी अनुसार फरक फरक ब्रान्ड नेममा यो औषधि पाउन सकिन्छ। जुनसुकै ब्रान्डको प्रयोग गर्न सकिन्छ। सो साथीहरू, अब हामी ओरोहिल जेलको बारेमा डिटेल रूपमा चर्चा गर्नेछौँ, ताकि यसको प्रयोग कसरी गर्ने, कस्ता समस्या भएका व्यक्तिहरूले गर्ने, यानि कि यसको युजेज के हो, डोजेज कति मात्रामा लगाउने, कम्पोजिसन के हो, साइड इफेक्ट के गर्छ, यी सबैको बारेमा डिटेल रूपमा जानकारी दिनेछौँ। कृपया त्योभन्दा पहिले यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब हेरौँ यसको कम्पोजिसन। कम्पोजिसनको कुरा गर्ने हो भने यसमा triamcinolone acetonide 0.1% weight by weight रहेको छ। ट्राइएम्सिनोलोन एक प्रकारको स्टेरोइड मेडिसिन हो। यसले एन्टी इन्फ्लामेटरी प्रोपर्टिज राख्दछ, जसले गर्दा मुखमा घाउ भएर सुन्निएको कम गर्छ र ओठ मुखभित्र आउने घाउलाई ठिक गर्छ। ओठ मुखमा बारम्बार घाउ के कारणले आउँछ भन्ने बारे मैले पहिले नै भिडियो बनाइसकेको छु। हजुरहरूले डिस्क्रिप्सनमा लिङ्क छ, क्लिक गरेर हेर्न सक्नुहुन्छ। अब हेरौँ यसको युजेज। युजेजको कुरा गर्नुपर्दा यसलाई माउथ अल्सरमा प्रयोग गरिन्छ। मुखमा हुने घाउहरूमा यसको प्रयोग गरिन्छ। यसलाई डाक्टरको प्रेस्क्रिप्सन बिना प्रयोग गर्नु हुँदैन। अब यसको साइड इफेक्टको कुरा गर्ने हो भने यसले itching, irritation, dryness, redness, burning जस्ता सामान्य साइड इफेक्ट गर्न सक्छ। अब हेरौँ यसको डोजेज। डोजेजको कुरा गर्नुपर्दा यसलाई अफेक्टेड एरियामा दिनमा 2 पटकसम्म लगाउन सकिन्छ। प्राइसको कुरा गर्ने हो भने यसलाई 160 रुपैयाँ नेपालीलाई। कुनै लक्षणहरू देखिएमा नजिकैको स्वास्थ्यकर्मी वा चिकित्सकसँग परामर्श लिनुपर्छ। आफू खुसी वा इन्टरनेटको सहायतामा कुनै पनि औषधि सेवन गर्नु हुँदैन। यसले स्वास्थ्यमा असर गर्न सक्छ। हवस् त, धन्यवाद।